हेलो अनि नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरूसम्म उपस्थित भएको छु। हजुरहरूले थम्बनेल हेरेर थाहा पनि पाइसक्नुभयो होला। आजको टपिक चाहिँ सोसिनेटको आइडी पासवर्ड यदि हजुरहरूले बिर्सिनु भएको छ भने त्यसलाई चाहिँ कसरी रिकभरी गर्ने भन्ने विषयमा रहेको छ। हामीले चाहिँ सोसिनेटको आइडी चाहिँ सीमित समयमा कहिलेकाहीँ मात्रै युज गर्ने गर्छौँ। ख्वाजङ सिन्छङ गर्नु पर्यो, साजन फेङ्गा सिन्छङ गर्नु पर्यो, छुङ्गान फेङ्गा सिन्छङ गर्नु पर्यो भने 3-4 महिनाको अन्तरमा युज गर्ने भएकोले कहिले कहिले बिर्सिन पनि सक्छ। यस्तो अवस्थामा चाहिँ आफ्नो आइडीलाई कसरी फेरि हामीले कसरी खोज्ने या पासवर्डलाई कसरी रिसेट गर्ने भन्ने विषयमा आज हजुरहरूलाई मैले विस्तृत रूपमा जानकारी दिनेछु। ल भिडियोलाई सुरु गरौँ है त। ओके, सबैभन्दा पहिला चाहिँ हामीले गुगल क्रोम अथवा सफारीमा गएर socinet.go.kr भनेर सर्च गर्छौँ। socinet.go.kr मा सर्च गरिसकेपछि नेक्स्ट पेज चाहिँ यसरी खुल्छ। यो पेजको माथिपट्टि हेर्नुभयो भने होयोन लगइन भन्ने एउटा अप्सन छ, यसमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। होयोन लगइनमा क्लिक गरिसकेपछि अर्को पेज चाहिँ यसरी खुल्छ। यहाँबाट चाहिँ हामीले हाम्रो आइडी अथवा पासवर्ड बिर्सिएको छौँ भने चाहिँ त्यसको लागि प्रोसेस अगाडि बढाउन सक्छौँ। तलपट्टि हेर्नुभयो भने आइडी फिमेल बनो छाजकी भन्ने अप्सन छ, यसलाई चाहिँ क्लिक गर्नुहोस्। आइडी फिमेल बनो छाजकी भन्ने अप्सनमा क्लिक गरिसकेपछि नेक्स्ट पेज चाहिँ यसरी खुल्छ। यहाँबाट चाहिँ हामीले बिर्सिएको आइडी अनि भुलेको पासवर्डलाई चाहिँ रिसेट गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले माथिपट्टि हेऱ्यौँ भने चाहिँ आइडी छाजकी भन्ने एउटा अप्सन छ अनि एउटा चाहिँ फिमेल बनो सेसलजङ भन्ने एउटा अप्सन छ। यदि हामीले हाम्रो पासवर्ड भुलेको छौँ भने चाहिँ यो फिमेल बनो सेसलजङबाट चाहिँ पासवर्ड रिसेट गर्न सक्छौँ। यदि आइडी भुलेको छौँ भने आइडी छाजकीबाट चाहिँ हाम्रो आइडीलाई सर्च गर्न सक्छौँ। मैले सुरुमा चाहिँ हजुरहरूलाई आइडी कसरी सर्च गर्ने भन्ने कुरा चाहिँ जानकारी दिनेछु। आइडी छाजकी गर्नको लागि चाहिँ यो तीनवटा अप्सन मध्ये ओइगुगिनमा टच गर्नुहोला अनि त्यसपछि चाहिँ संम्यङ लेखेकोमा चाहिँ आफ्नो ओइगुगिन थुङरोकचुङमा भएको नाम जस्तोको त्यस्तै यहाँ लेख्नुहोस्। नाम लेखिसकेपछि तलपट्टि थुङरोक खसो बनो भन्ने एउटा अप्सन छ। यहाँ चाहिँ हामीले हाम्रो आइडी कार्डको नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। हाम्रो ओइगुगिन थुङरोकचुङको नम्बर चाहिँ यहाँ राख्नुहोला। अगाडिको 6वटा चाहिँ अगाडिको कोष्टमा राख्नुहोस् अनि पछाडिको चाहिँ पछाडिको कोष्टमा राख्नुपर्ने हुन्छ। ओके, समेङ अनि थुङरोक खसो बनो टाइप गरिसकेपछि तलपट्टि रहेको आइडी छाजकी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। आइडी छाजकी भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा चाहिँ यसरी योङछनासिन आइदिनु डट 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 इम्निदा भनेर हाम्रो आइडी चाहिँ देखाइदिन्छ। यो चाहिँ हाम्रो आइडी हो। यसलाई चाहिँ हजुरहरूले कतै लेखेर राख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हजुरहरूले पासवर्ड बिर्सिनु भएको छ भने चाहिँ फिमेल बनो सेसलजङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। फिमेल बनो सेसलजङमा क्लिक गरिसकेपछि नेक्स्ट पेज चाहिँ यसरी खुल्छ। पासवर्डलाई रिसेट गर्नको लागि चाहिँ हामीले यसरी देखाइएको अप्सनहरू चाहिँ सबै फिलअप गर्नुपर्ने हुन्छ। आइडी लेखेको ठाउँमा चाहिँ हाम्रो आइडीलाई राख्नुपर्ने हुन्छ भने संम्यङ लेखेको ठाउँमा चाहिँ ओइगुगिन थुङरोकचुङमा भए जसरी नै नाम राख्नु पर्यो। अनि थुङरोक खसो बनो भनेकोमा चाहिँ आइडी कार्डको नम्बर, त्यसपछि हिउँदे फोन बनो भनेकोमा चाहिँ हामीले हाम्रो कन्ट्याक्ट नम्बरलाई चाहिँ राख्नुपर्ने हुन्छ। ओके, अब फिलअप गरौँ है त। आइडी संम्यङ अनि थुङरोक खसो बनो, त्यसपछि हिउँदे फोन बनो राखिसकेपछि तलपट्टि रहेको वागिन भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। वागिनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा चाहिँ यसरी नयाँ पासवर्ड रिसेट गर्नको लागि चाहिँ अप्सन आउँछ। यहाँ हेर्नुभयो भने चाहिँ सेरोन फिमेल बनो भनेर एउटा अप्सन दिएको छ अनि त्यसको तल चाहिँ फिमेल बनो वागिन भनेको छ। माथि चाहिँ हामीले आफूलाई याद आउने खालको अलिकति बलियो पासवर्ड बनाइसकेपछि त्यसलाई चाहिँ तलपट्टि फेरि रिटाइप गर्नुपर्ने हुन्छ। हामीले पासवर्ड बनाउँदाखेरि 10 देखि 20वटासम्म अक्षरहरूलाई राख्न सक्छौँ अनि एट the रेटहरू, नम्बरहरू अनि क्यापिटल लेटर पनि मिलाएर बनाउनु पर्ने हुन्छ। माथि तल सेम पासवर्ड राखिसकेपछि तल रहेको फिमेल बनो फेन्गङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। याद गर्नुहोला, पासवर्ड बनाउँदाखेरि चाहिँ 10वटा अङ्कभन्दा चाहिँ माथि हुनुपर्ने हुन्छ। 10वटा अङ्कसम्म चाहिँ हजुरहरूले बनाउनु पर्ने हुन्छ। ओके, अब सबै फिलअप गरिसकेपछि तल रहेको फिमेल बनो फेनगेङ भन्ने अप्सनमा क्लिक गरौँ है त। फिमेल बनो फेनगेङमा क्लिक गरिसकेपछि फिमेल बनोगा सुजङ थोया सुम्निदा भनेर यसरी एउटा अप्सन देखाउँछ। यहाँ चाहिँ हामीले ओके गर्नुपर्ने हुन्छ। ओके गर्ने बित्तिकै फेरि हामीलाई लगइन गर्नको लागि चाहिँ एउटा अप्सन आउँछ। यहाँबाट चाहिँ हामीले अघि चेन्ज गरेको पासवर्ड राखेर लगइन गरेर हाम्रो सोसिनेटलाई चाहिँ चलाउन सक्छौँ। बिर्सिएको आइडी अथवा नयाँ बनाएको पासवर्ड राखेर एकचोटि लगइन गर्नुहोला। ओके, अब चाहिँ हाम्रो सोसिनेटमा आइडी लगइन पनि भइसकेको छ। यसरी नै हजुरहरूले आफूले भुलेको आइडीलाई चाहिँ फेरि खोज्न सक्नुहुन्छ अनि भुलेको पासवर्डलाई चाहिँ फेरि रिक्रिएट गर्न सक्नुहुन्छ। Thank you so much for watching. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि हजुरहरूलाई कुनै पनि जानकारीमूलक भिडियोहरू हाम्रो मार्फत हेर्न मन छ भने चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you in next vlog. Bye bye.